NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
हामी जनता जान्न चाहन्छन् कार्यक्रम वीरगञ्जबाट पर्साबाट सञ्चालन गरिराखेका छौँ। हामी एउटा अभियान देशभरि स्थानीय सरकारको भूमिका, स्थानीय सरकार किन जनमुखी भएन, स्थानीय सरकारमा किन समस्या देख्यो भन्ने एउटा अभियान अन्तर्गत हामी वीरगञ्ज आइपुगेका छौँ र आज हामी होटल मकालुबाट जनता जान्न चाहन्छन् कार्यक्रम सञ्चालन गरिराखेका छौँ। हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता र सांसद हरि ढकाल हुनुहुन्छ। हरिजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्छु। तपाईँ पार्टी सभापतिको 5 जिल्ला अन्तर्गत वीरगञ्ज आइपुग्नु भएको छ पर्सामा, होइन? पर्सामा जसरी हिरासतमा पनि बयान सुरु भएको छ, यो बयानले के सङ्केत गर्छ? अब लगातार होला जिल्ला छ।
यसलाई तपाईँकै यही लोकप्रिय कार्यक्रममा सत्तासीन दलका एकजना सांसदले यो प्रक्रिया सुरु हुनुभन्दा अगाडि नै सबै चिज भनिदिनु भयो भनेको यो स्क्रिप्टेड हो। कसरी थाहा भयो उहाँलाई? ए कता घुमाइन्छ, चितवन पुर्याइन्छ, के अनेक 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 भन्नुभयो। भनेको हो हामीले राजनीतिक प्रतिस्रोत हो भन्दै गर्दा उहाँले दिनुभएको थियो नि त्यो अभिव्यक्ति, तपाईँको कार्यक्रम हो सायद, अनि उहाँले पर्सा जिल्ला पनि भन्नुभएको थियो अरे। स्क्रिप्टेड यो नाटक हो, यो राजनीतिक प्रतिस्रोत हो। यो प्रमाणित क्रमिक रूपमा पोखराको हिरासतको 6 दिनको बसाइदेखि आज पर्सा ल्याइँदासम्ममा क्रमिक रूपमा प्रमाणित भएको छ। आम नागरिकले बुझ्नु भएको छ। ल भन्नुहोस्, कसरी चाल थाहा भयो? प्रक्रिया
प्रतिशोधै हो, राजनीति पूर्वाग्रही, वर्तमान गठबन्धन विरुद्ध लाग्यो भनेर भन्नुभएको छ।
पूर्वाग्रह तथ्य तथ्य र
यसको कारण
तथ्य र आधारहरू सबैभन्दा पहिला यसलाई पुष्टि गर्ने चिज एउटा चिज मैले धेरै ठाउँमा जोडेको छु। उहाँले के भन्नुभयो, गोर्खा मिडियासँग सम्बन्धित विषयमा अनुसन्धान गर्नलाई उहाँको 1 करोड लगभग आम नागरिकले हेर्नुभएको भिडियो छ। त्यहाँ के भन्नुभएको छ, गोर्खा मिडियासँग सम्बन्धित इस्युमा यदि म कहीँ कतै भागीदार छु भने म त्यसको कानुनी उपचार, कानुनी दायित्व बेहोर्न तयार छु, उहाँले भन्नुभयो। एक दोस्रो सुन्नु होला, पहिलो खण्ड सरकारको रकम अपचलनमा उहाँको संलग्नता छैन, प्रत्यक्ष संलग्नता छैन, उहाँले कहीँ पनि साइन गरेर लोन लिनु भएको छैन, समितिले बोलिसक्यो। भनिसके पछाडि यसरी यो शैलीसँग जुन तरिका राज्यले अपनाएको छ, यसरी हिरासतमा राखेर अनुसन्धान गर्न पर्थेन भन्ने चिज हामीले पहिले भन्यौँ, सुरुमै भन्यौँ। अब प्रमाणित हुने तथ्य पोखरामा 6 दिनसम्म राखियो। ए मेरो खोइ त
तपाईँ भनिरहनु भएको छ तथ्य सत्य प्रमाणले होइन, सरकार चुक्यो, वर्तमान गठबन्धनले पूर्वाग्रही राख्यो भनेर तपाईँले भन्नुभएको छ।
पोखराको
जस्तो पोखराकै कुरा गर्न चाहन्छु, पोखरामा जे भयो गलत भयो भने तपाईँको भनाइ
पक्का 6 दिनसम्म त्यहीँ पोखराबाट आक्रान्त मेरो बयान लेखिदेऊ न भन्दै गर्दाखेरि 6 दिनसम्म बयान नलिकन त्यसरी राखेको होइन। एक त्यस पछाडिका क्रमिक त्यो यो अहिले म्याथ थपाइका शैलीहरू अनुसन्धानबाट केही पनि भेटिया छैन, थप्या छ। अनि हिजो भनेको जस्तै, सुरुमा मैले भनेको जस्तै स्क्रिप्टेड चिजहरू अहिले त फेरि पछिल्लो कालखण्डमा चितवनमा जुन व्यवहार देखायो राज्यले, अब यो प्रतिशोध होइन। अब त राज्य त केमा लाग्यो, राज्यले त कसै गरेर पनि त्यो शैली भन्नुहोस् त दमन। आज तपाईँ साक्षी हुनुहुन्छ, नेपालमा लोकतन्त्र स्थापना गर्दा अथवा नेपालमा त्यो चरम द्वन्द्वको बेलामा पनि त्यो शैलीसँग एउटा हिरासतबाट अर्को हिरासतमा स्थानान्तरण गर्नको लागि त्यो शैली राज्यले बिरलै अपनाउँथ्यो। अहिले हेर्नुहोस् के भयो, बिहानदेखिको साक्षी छु, केही चिज भन्नै पर्नेछ। ब्लड प्रेसर 18 गते 150 का तल 100 ब्लड प्रेसर मैले देखेको छु, उहाँको ब्लड प्रेसर हाई छ। तर पनि उहाँले के गर्नुभयो, एउटा नजिर स्थापित गर्नुभएको छ प्रक्रियालाई सहजीकरण गर्नका लागि। प्रक्रियालाई कसरी सघाउनु पर्ने छ, हिजोका दिनमा केही पनि नभइकन त्यो नाटक गरेर हस्पिटल बस्नेहरूलाई एकछिन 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 पर्खिनुहोस् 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 पर्खिनुहोस्, म त्यहाँ आउँछु, त्यो दिन त्यही चितवनको विषयमा आउँछु म अहिले पनि म त्यहाँ सुन्नु।
होइन, तपाईँ आज रविजीको बारेमा जसरी ब्लड प्रेसरको कुरा गरिरहनु भएको छ, बढ्यो भनिरहनु भएको छ, उहाँ किन हस्पिटल नगएको?
प्रक्रियालाई सहजीकरण गर्न, प्रक्रियालाई सघाउन, अनुसन्धान प्रक्रिया जुन शैलीसँग बयानका शैलीहरू छन् नि सहजीकरण गर्न।
किन उहाँले डाक्टरहरूसँग छ नि सल्लाह नलिएको?
अब त्यसको दिनको भोलिपल्टको कुरा गर्छु। दिनभरिको 9 बजीदेखिको बयान 10 बजीसम्म, 10 बजे पछाडि जसरी त्यहाँ जिल्ला प्रहरी कार्यालयमा राखियो, राखिसके पछाडि उहाँले मेरो यो ब्लड प्रेसर हेरिदियो, मेरो अलिकति स्वास्थ्य परीक्षण गरिदियो, त्यो पनि गरिएन। सुत्न गएको मान्छेलाई त्यसरी उठाएर त्यसरी पोखरा पुर्याइयो। अब क्रमिक रूपमा मानव अधिकार भन्ने चिजको लागि तपाईँ पनि त लड्नु भएको हो नि, यो देशको बौद्धिक जगत लड्नु हो नि, यो देशको लोकतन्त्र स्थापना गर्न अब मैले त आवाज गर्छु, आज मात्रै
होइन, यसमा मेरो तपाईँलाई छ नि किसिमको तर्क गर्नुभएको छ, यसमा मानवाधिकारको बारेमा कसैको अनुमति छैन।
हो अब पूर्व
नेपाल मानवाधिकारको उल्लङ्घन गर्न कसैले पाउँदैन। नागरिकले आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्छ, नागरिकलाई सुरक्षित ठाउँमा अपहरण गर्नुपर्छ, दुःख दिनु हुँदैन, राति कसैले पनि धरपकड गर्न मिल्दैन, त्यसमा विमत छैन।
हो पक्का हुँदैन, अपराध भेटे छैन। सुन्नु न, यसरी मैले
तर सरकार भनिराखेको छ चितवनमा ठुलो तहल्का मचिँदै थियो, मुठभेड हुँदै थियो, उहाँको निर्वाचन क्षेत्र यता त्यहाँ राखेको भए भोलिपल्ट द्वन्द्व विवाद हुन्थ्यो भन्ने कुरा बाहिर आयो क्या।
अनि ए भनेको सरकार त्यहाँसम्म डराइसकेछ होइन त। जनमत उसो भए त जनमतको पनि सुन्नु सुन्नुहोस्, यहाँ रोचक चलिरहेको अलिकति अलिकति यहाँ अझै गहिराइमा लैजानु पर्यो। जनमतको सम्मान पनि नगर्ने, त्यो भनेको जनमतसँग डराएर चाहिँ अहिले सरकारले त्यसै हो भने तपाईँले भने जस्तो भने हो भने भन्यो, जनमतसँग पनि डराएन।
अनि सरकारका मान्छेहरूको भनाइ बाहिर छ।
जनमतसँग किन डराउने? यो सरकारका प्रमुख सम्मानित प्रधानमन्त्रीज्यूले एउटा कुनै कार्यक्रममा जब त्यो कार्यक्रम फेरि दोहोऱ्याउनु छ, के अरे सकारात्मकताका लागि आह्वान गर्नु थियो नि काठमाडौँमा, एकदम सकारात्मकता, एकदम नकारात्मकता बढी भयो समाजमा भनेर एकदम मजाको त्यहाँ जनप्रदर्शन आह्वान गरेको 2 दिन अगाडि उहाँले के भन्नुभयो, 11.25 लाख मत लिएर आएको पार्टीलाई वडा अध्यक्ष जित्ने हैसियत पनि छैन, के छैन के तथा नाम कटाक्षको पराकाष्ठा गर्नुभयो। त्यो जनमत प्रतिको त्यो कटाक्ष। अनि त्यही सरकारले जनमतसँग डराएर मैले राति लिएर गएँ।
होइन, नेताहरूको भनाइ के छ भन्दाखेरि चितवनमा रविजीले कार्यकर्ता उचालेर मुठभेड गराउनुहुन्थ्यो, सुरक्षाकर्मीहरूमाथि प्रहार भयो रे, आक्रमण भयो, सरकारले सावधानी अप्नाएर रातारात लिएर गएर चितवन।
सुन्नु, कहाँ होइन, कहाँ गइरहेका छ? कार्यकर्ता उचाल्ने भने के हो? कार्यकर्ता उचाल्ने भने चाहिँ के हो? कार्यकर्ता उचाल्ने भने के हो? कार्यकर्ता उचाल्ने भने चाहिँ के हो? म भन्नु है त, हिजो उहाँको पालाको विगतमा हुने चिज गाडी भाडा हालेर मासु भात खुवाएर गोजीमा हजार थमाएर लिएर आएको भिड चाहिँ कार्यकर्ता उचाल्या हो। रासोपाले एक ठाउँमा कुनै पनि एकदम स्वस्फूर्त रूपको प्रदर्शनमा एकजना कार्यकर्तालाई नि यो शैलीको काम कहिल्यै गरेका छैन। नागरिक बोल्न थाले हो, नागरिक बोल्न थाले हो, हामीलाई मत नहाल्ने नागरिकहरू बोल्न थाल्नु। आज हेर्नुहोस् न सिमारा एयरपोर्टमा के भयो, हामी यहाँ निर्वाचित र पार्टी सभापति रवि लामिछानेले 54,000 55,000 मत ल्याएको क्षेत्र हो, हरिढकाको 34,000 मत आएको क्षेत्र हो, हामी पराजित भएको ठाउँ भयो। हेर्नुहोस् त आज सिमारा हेर्नुहोस् न के भयो।
होइन, तपाईँ पराजित भएको ठाउँमा सुन्नुहोस् न, सिमरामा जसरी तपाईँले भन्नुहुन्छ वकालत गरिरहनु भएको मान्छे आए सडकमा, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि देशमा लोकतन्त्र विधिको शासन कानुन राज्य छ, तपाईँ त्यसको पक्षमा वकालत गरेको थियो।
अनि हामीले उचाले छ पक्का हो, पक्का हो, पक्का मान्छु।
अनि हाम्रो देशमा तपाईँलाई न्यायालयप्रति त्यति ठुलो आस्था विश्वास छ भने किन सडकमा आउने, किन आन्दोलन गर्ने, किन कार्यकर्तालाई सडकमा उतार्ने, किन दुःख दिने?
अब त्यहीँ आउँछु, अब यो पनि बुझाउनु पर्ने छ पक्का। अब यो पनि बुझाउँछु, बुझाउने दुःख छैन। स्वस्फूर्त रूपमा
त्यसो न्यायपालिकामा छ नि प्रक्रियामा पछि निर्दोष मान्छेले न्याय पाउँछन्,
न्यायका लागि बोलेका छन्, जनता बोल्न थालेका छन्, जनता बोल्न थालेका छन्, नागरिक बोल्न थालेका छन्, जनता बोल्न थालेका छन्, बौद्धिक जगत बोल्न थालेका छ। अब दुईटा चिज, एउटा कार्यपालिका, एउटा न्यायपालिका। हामीलाई न्यायपालिकाप्रति अटल विश्वास छ, पक्का विश्वास छ।
विश्वास छ।
यदि पर्खिनुहोस् न, त्यहाँ त्यही
त्यसमा किन सडकमा हरि ढकाल मान्छे आज सिमरामा किन एयरपोर्टमा जनताको प्रतिनिधि तपाईँ
बोल भन्न त दिनुहोस्, अब 1-2 मिनट चुप लाग्दिनुहोस्। न्यायपालिकाप्रति अटल विश्वास छ। न्यायपालिकाप्रतिको अटल विश्वासका कारणले गर्दा यो अस्वस्थ अवस्थामा पनि त्यो प्रक्रियालाई कुनै एउटा नजिर स्थापना हुने गरी चौथो दलको पार्टी सभापतिले यसरी सघाइराख्नु भएको छ प्रक्रियालाई न्यायप्रतिको विश्वासका कारणले। एक, अब कार्यपालिका कसले चलाएको छ? कार्यपालिका अन्तर्गतको होइन गृह मन्त्रालय, गृह मन्त्रालयको यो रवैया। अनि आज मात्रै होइन, त्यो संस्थाको प्रमुखलाई मानवाधिकारवादीहरूले के हो के भएको हो चितवनमा भनेर स्पष्टीकरण सोध्न बोलाउँदा नगा कहाँ रहेछ हाम्रो आपत्ति? अब बुझ्नुभयो?
होइन, गृहमन्त्री रमेश लेखकको भनाइ के छ भन्दाखेरि मानवाधिकारको म पूर्ण रूपमा प्रत्याभूति दिने गरी काम गर्छु।
अनि त्यो संस्थाले गरेको छ चितवनको घटनाले प्रमाणित गर्यो त तपाईँलाई पहिला प्रश्न
मानवाधिकारलाई सरकारले कहिले पनि उल्लङ्घन गर्दैन। त्यसो तपाईँ भनिरहनु भएको छ मानवाधिकारको छ नि उल्लङ्घन भयो सरकारबाट भन्नुहोस्।
तपाईँलाई तपाईँ यो क्षेत्रमा काम गरे मानवाधिकारको उल्लङ्घन हो होइन चितवनको घटना हो।
होइन, मानवाधिकारको उल्लङ्घन गर्ने छुट कसैले पनि छैन।
अब आज एक दिन त प्रश्न मलाई यो मञ्च हो
हरिजी, म आज तपाईँलाई भनिरहेको सुन्नु,
यो मञ्च धेरैपल्ट मलाई उपलब्ध गराउनु भएको छ, तपाईँ मलाई प्रश्न सोध्नु भएको छ, तपाईँ स्वतन्त्र मिडिया र तपाईँको आफ्नो एउटा छ, तपाईँले गर्ने मेहनत तपाईँको सलाम योग्य छ। ल आज म तपाईँलाई प्रश्न गर्छु, चितवनको घटनामा मानव अधिकार हनन भएको होइन तपाईँले
रातारात त्यसमा मानवाधिकारको गलत रूपमा प्रयोग गर्न पाइँदैन, दुरुपयोग गर्न पाइँदैन।
बस बस अनि बस अब गृह मन्त्रालय पाइँदैन अनि के रहेछ त नि?
जोसुकै होस्, किनभने मानवाधिकारको प्रत्याभूति
हो त जोसुकै होस्, अब गृह मन्त्रालयले अनि भने गृह मन्त्रालयले चाहिँ भाषण गरिरहने उल्लङ्घन भए भनेर प्रमाणित भइसकेको छ। अब के हो भने आज सम्माननीय प्रधानमन्त्रीज्यूको स्टेटमेन्ट पनि हेर्नु, पूर्व सम्माननीय प्रधानमन्त्री प्रचण्डको स्टेटमेन्ट पनि हेर्नु होला, हेर्नु भने पढ्नु, अत्याचार भएको छ भन्नुभएको छ, अत्याचार गरे रवि लामिछानेलाई अमानवीय अत्याचार अत्याचार।
होइन। प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ अमानवीय भो, अलोकतान्त्रिक भो, गलत भो, रवि लामिछानेलाई हामी साथ दिन्छौँ भन्नुभएको छ प्रचण्डले।
अब यो बीचमा
तपाईँहरूको बिचमा सहकार्य भएको, भित्रभित्र वार्ता भएको,
सहकार्यको कुरा कहाँ हुन्छ? अनि चितवनको घटना सहकार्य गरेर मैले गरे हो, यो सरकारले गरे होइन। मानवाधिकारको उल्लङ्घन यो सरकारले गर्ने अनि प्रचण्डसँग सहकार्य गर्न म जानुपर्छ। बोल्न थालेको छ समाज, बोल्दैछ समाज, बोल्नेछ समाज।
प्रचण्ड र रवि लामिछाने बिचको सम्बन्ध त राम्रो छ नि त।
हाम्रो कोसँग नराम्रो चाहिँ कोसँग हो, राम्रो चाहिँ कोसँग हो?
उहाँ प्रधानमन्त्री हुँदा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो।
हाम्रो राम्रो विपत्ति कोही छँदै छैन, बुझ्नुभयो नि? नराम्रो कोही छँदै छैन। मात्रै सबैले अब आउने 84लाई यिनीहरू चुनौती हुनै भन्या भएर नराम्रो लाग्यो सबैलाई। हामीले के नराम्रो गरेर सदनभित्र के नराम्रो
प्रचण्डले तपाईँलाई साथ दिएको भन्नु छ होइन। प्रचण्ड के छ भने अहिलेको अवस्थामा राजनीतिक प्रतिशोध पाइँदैन भन्ने उहाँको भनाइ छ।
गर्नुपर्छ? धन्यवाद। यसका लागि उहाँले
तपाईँ आगामी दिनमा माओवादीसँग सहकार्य गरेर जान सक्ने सम्भावना छ? ठ्याक्कै भन्छु,
सहकार्य कुन मुद्दामा होला, चुनावमा हुँदैन, चुनावमा हुँदैन।
प्रतिपक्ष दलहरू एक हुने,
प्रतिपक्ष एक ठाउँमा छौँ, प्रतिपक्षका मुद्दाहरू हुन्छन्।
एउटै
सदन खुले पछाडि प्रतिपक्ष दलहरू एउटा मोर्चामा पुग्छन्।
सदन खुले प्रतिपक्ष दल एउटा मोर्चा।
लाग्यो खुलाउनै मन छैन, खुलाउनलाई हेर्नुहोस् त ढिला सुस्ती छ कहीँ। बस पोहोर कति कति खुल्या थियो, पोहोर त मङ्सिरमा सदनको लागि खोल्ने बेला भयो होला। होइन, मुद्दासँग डराएर सरकार सदन भने बेला खोल्दैन। यो लेखेर राख्नुहोस्। आज आलटाल गरिराखेको छ, सदन थाम्न सक्दैन।
तर आज प्रधानमन्त्री भन्नुभएको छ स्पष्ट रूपमा सहकारी ठगी प्रकरणमा हाम्रा देशका नयाँ पार्टीका नयाँ नेताहरूले छ नि देशमा खाली भाषण गर्छन्, देश बनाउनु भनेको सहकारी ठगी गरे जस्तो होइन, गाह्रो छ भनेर भन्नुभयो नि त प्रधानमन्त्रीले।
कहाँ गएर भन्नुभयो? भ्युटार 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 उद्घाटन गर्न गएर बेला भन्नुभयो। पर्खिनुहोस् पर्खिनुहोस् पर्खिनुहोस्, त्यहाँ पनि ए उहाँले उहाँका सुन्नुहोस्, म होइन अब त्यहीँ आउँछु, अब त्यहीँ अब म पनि म के चाहन्न भने मेरा अग्रजहरूलाई उहाँकै जस्तो सिको गरेर मैले बोल्ने भए त म त पहिला पहिला त उनीहरूकै उहाँहरूकै सङ्गठनतिर थिएँ, मलाई मजासँग सिकाउनु भएको छ उहाँहरूले।
तपाईँ त एमालेको स्कुलमा राजनीति गरे मान्छे होइन,
एकछिन पर्खिनुहोस्, हो त पर्खिनुहोस् न, म 1-2 मिनट दिनु मलाई समय। उहाँकै शैली र उहाँकै तरिकासँग अरूलाई कटाक्ष गर्ने चिज उहाँहरूले मलाई नि सिकाउनु भएको छ क्या पहिला अखिलतिर हुँदा है।
त्यसो भए तपाईँलाई त्यही सिकाइरहनु भएको छ।
म गर्दिनँ, म गर्दिनँ, म गर्दिनँ। यदि गर्ने हो, सुन्नुहोस्, यदि गर्ने हो भने, यदि सुन्नुहोस्,
विश्वनाथको कार्यालयले संसद पुनर्स्थापना गर्दाखेरि एमाले अदालतको विरुद्ध आन्दोलन गरेको थियो, आज तपाईँहरू पनि त्यही गरिरहनु भएको छ।
फेरि कहाँ मोटर लैजानु भयो? केपी ओलीवाला कुरा थियो, फेरि अदालतमा पर्खिनुहोस् न भन्न दिनुहोस्। केपी ओलीवाला कुरामा चाहिँ उहाँहरूको सिको म गर्दिनँ, मेरो हार्दिकता छ, उहाँहरूमा सम्मान छ। उहाँहरूको जस्तै सिको गर्ने हो भने कति भन्न सक्थेँ होला उहाँहरूले सिका मान्छेले। मैले सामान्य रूपमा कटाक्ष नगरिकन चाहिँ मलाई उहाँको
ल भन्नु, प्रधानमन्त्री अभिव्यक्तिलाई कसरी लिनु भएको छ? पछिल्लो समय रविजीप्रति उहाँले भन्नुभएको छ सहकारी ठगी प्रकरणमा उहाँ दोषी छ भनेर।
अभिव्यक्तिलाई मैले कसरी ल्याएको छु, उहाँको जीवनमा उहाँ छुच्चो स्वभावको हुनुहुन्छ, सबैलाई जगजाहेर आम नागरिकलाई थाहा छ। त्यो छुच्चो स्वभाव यो देशमा विधिको शासन स्थापना गर्नको लागि कहिले नि भएन। अरे 35 वर्ष चलाउनु भएको उहाँहरूले यो देशलाई कसरी हाँक्नुभयो, कसरी चलाउनु भयो। अब त्यही चलाउनु भयो नि त कतिपल्ट, उहाँ कति चारचोटि भन्नुभयो कि अरे अर्को 5 चोटि बने मान्छे छैटौँ चोटिको लागि लाइनमा हुनुहुन्छ क्यारे, होइन र? यसरी नै र्याइँ र्याइँ बनाएर घुमाएर छोडाएर देशको हालत यो बनाउनेले जम्मा सदनमा 4वटा अधिवेशन ह्यान्डल गरेका, 4वटा अधिवेशनमा भाग लिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई चुनौतीको रूपमा बुझ्दाखेरि यस्तो अभिव्यक्ति राम्रो हुँदैन।
होइन हरिजी, बाहिर बुद्धिजीवीहरूको भनाइ पनि विभिन्न किसिमको छ नि, दृष्टिकोणबाट आइराखेको छ, तपाईँले हेर्नु भएको छ। नयाँले केही गर्छ भन्ने विश्वास थियो, उनीहरू पनि सहकारी ठगी प्रकरणमा फसे।
अब यसलाई अब आजबाट
नयाँले केही गर्छ भन्ने विश्वास थियो, पारिवारिक द्वन्द्वमा फसे। सिके राउतको कुरा बाहिर आयो, जनमत पार्टीको, नारी उन्नति पार्टीको हेर्नुहोस्, नयाँ पार्टी, तीनवटा पार्टीमा द्वन्द्व, विवाद, मतभेद र नीति र सिद्धान्तको कुरा गर्दाखेरि शून्यमा गयो क्या।
एकछिन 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 यसलाई यसरी ल्याउँ। अब चाहिँ होइन, राजनीतिक प्रतिस्रोतमा फसे, सहकारी ठगीमा होइन, राजनीतिक प्रतिस्रोतमा फसे। यसका लागि आधारहरू मैले धेरै आधारहरू अझै 4 घन्टा लाएर बहस गर्न सक्छु। त्यो प्रतिस्रोतमा चाहिँ कस्तो भइदियो, हामीले स्वीकारेका छौँ राष्ट्रिय हाम्रो भेलाबाट सरकारमा केही गर्न सक्छु कि भनेर उहाँहरूसँग जानु गल्ती रहेछ भनेर स्वीकार्यौँ, त्यहाँ फस्या हो। क्लियर कट, घाँटी कुरा छैन हाम्रो नागरिकलाई।
त्यसो एमालेसँग मिल्नु गलत थियो, ठ्याक्कै भन्नुहोस् त।
गलत, एब्सोल्युटली गलत, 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 गलत।
प्रचण्डलाई साथ दिनु गलत थियो, प्रधानमन्त्री बनाउनु गलत, प्रचण्डलाई प्रधानमन्त्री बनाउनु गलत थियो, इमान्दारिताका साथ भन्नु।
त्यसमा इमान्दार हाम्रो के, सुन्नुहोस्, हाम्रो इमान्दारिता के थियो भने केही गर्न सकिन्छ कि भनेर केही चिज त देखायौँ पक्का। छोटो कार्यकालको 3 महिनाको बिचमा
त्यसो प्रचण्डलाई प्रधानमन्त्री बनाएर रवि लामिछाने सरकारमा जानु गलत थियो,
3 महिना गलत भनिसक्यो राष्ट्रिय, हाम्रो राष्ट्रिय बेलाले सकियो। हामीले त यसरी भन्न सक्छौँ, उहाँहरूले जस्तो चाहिँ राजनीति भाषण ए त्यसलाई पु गरेर अर्को दिँदैनौँ, नागरिकले बुझ्ने गरी भनिदिन्छौँ। त्यो बिचमा, त्यो 3 महिनाको बिचमा केही गर्न सकिन्छ कि भनेर तत्त मन्त्रालयले केही चिज चाहिँ देखाए। यो पनि जगजाहेर छ। सदनमा 4वटा अधिवेशन हामीले मा देखाएको जस्तै गरी त्यो 3 महिनामा देखिएको चिज छ। अब के हो, यसैलाई चुनौतीको रूपमा लिएर हार्दिक राजनीति गर्नै नजानेका, सहिष्णु राजनीति गर्नै नजानेका र
खालि स्टन्टबाजी मात्रै जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको
उनीहरूले 35 वर्ष गरेको स्टन्ट हामीले गरेका छैन। उनीहरूले 35 वर्ष त स्टन्ट गरे नि, कहिले के गर्छन् दुई अब के अरे कम्युनिस्ट एकता स्टन्ट हो कि होइन, त्यसलाई चाहिँ तपाईँ स्टन्ट कहिले नभन्ने, अब आज भन्ने, आज भन्ने। यो देशमा कम्युनिस्ट एकता भनेर गरिएको माओवादी एमालेको एकता चाहिँ स्टन्ट रहेछ कि रहन्छ, त्यसलाई नि स्टन्ट भन्न थालिदिनुहोस् त। अर्कोचोटि प्रश्न सोद्धा कोही तत् पार्टीका कम्युनिस्ट नेताहरू आउँदाखेरि तपाईँहरूले यो एकता गरेर स्टन्ट गर्नु भएको छ होइन भनेर भनिदिनुहोस् है, सोधिदिनुहोस् है। यो चाहिँ किन त्यसलाई भन्नु न स्टन्ट, त्यो स्टन्ट होइन।
होइन। कम्युनिस्टहरूको एकताको कुरा भनेको भ्याकुताको धार हो क्या, कम्युनिस्टहरू मिल्नै सक्दैनन्।
सुन्नु त, दुई दिएको थियो नि त, दुई दिएको, त्यसलाई स्टन्ट भनौँ, त्यसलाई स्टन्ट भनौँ।
मैले बारम्बार भनेको छु
ती 3 महिनामा अझ अब त 6-9 महिना थियो क्या, पहिला पहिला त त्यो सरकार परिवर्तनको खेलो, अहिले त 4-5 महिनामा झर्न थालेको छ। त्यो बिचमा पदै पाउनको लागि मरिहत्ते गर्ने चिजलाई चाहिँ स्टन्ट भनिदियो त। यो 35 वर्षका घटना। अब नियामक निकायमा राम्रो मान्छे प्रक्रिया पुर्याएर लिएर आइयो भन्ने, तर कोटामा लगेर ठ्याक्कै लगेर आफ्ना मान्छे नियुक्ति गर्ने, त्यसलाई चाहिँ स्टन्ट भन्न थालौँ। अब म भनौँ कतिवटा भनौँ, 100वटा भनौँ, यो 35 वर्षका कति कि 35 चाहिँ भन्ने उहाँहरूको स्टन्ट। उहाँहरूको स्टन्ट चाहिँ कस्तो भने आम नागरिक झुक्क्याउनको लागि एकदमै अब्बल हो नि त। 70 वर्ष भयो त दल संस्था कस्तो छ, यसलाई स्टन्ट भनौँ न। हामीले त कोसिसलाई स्टन्ट भन्दाखेरिलाई मजा आउँदैन।
हरिजी।
यो हो स्टन्ट,
अब काङ्ग्रेस एमाले गठबन्धन कुरा गर्दाखेरि तपाईँले भनिरहनु भएको छ कम्युनिस्ट बिचको एकता, जस्तो प्रचण्डले भन्नुभयो नि त, म कम्युनिस्टहरूलाई एक बनाउँछु, वामहरूलाई एक गर्छु।
यो हुने कुरो हो, चाहिने कुरो हो, हुने कुरो हो, चाहिने कुरो हो। यसो गर्दै हुन्छ क्या नयाँ होइन, यसो गरे हुन्छ, यसो गरे हुन्छ होइन, 100%।
प्रचण्डको पनि स्टन्टबाजी हो त, कम्युनिस्टहरूलाई एक बनाउने।
यो आफू पदको लागि, आफ्ना पदको लागि र आफूलाई पाएक पार्नको लागि नेपाली जनतालाई 35 वर्षमा भ्रम राख्नको लागि गरिएको स्टन्ट हो। अर्को गरे नि हुन्छ, अर्को नि गरे हुन्छ। पार्टी एमाले र के बाँकी छ र अब बाबा यो 35 वर्षमा उहाँहरू कति एउटा नौ चिज त भयो नि, एमाले काङ्ग्रेस मिलेर सरकार यो खालको त बनाएको थिएन, उहाँहरू पनि एक भए हुन्छ, उहाँहरू नै एकीकरण गरे हुन्छ क्या, गरे हुन्छ,
हरिजी तपाईँले भन्नुभयो, त्यसमा कम्युनिस्टहरूको एकताको कुरा पनि स्टन्टबाजी हो। अब
किन होइन? प्रमाणित भएको कुरा हो त,
प्रचण्ड माधव नेपाल र नेतृत्व विप्लव मिल्नुभयो भने त्यो स्टन्ट हो, नयाँ स्टन्ट
नयाँ स्टन्ट हो। मान्दैन युवाले, स्वीकार्दैन, अब मान्दैन, बुझ्ने भइसक्यो, बुझ्ने भइसक्यो।
युवाहरूले मान्दैन, कम्युनिस्टहरूको एकतालाई युवाहरूले मान्दैन,
त्यतातिरको घरमा त्यहाँ विद्रोह गरेर आए। यो बीचमा युवाहरू विवेकशील बनाएको छ, राजनीतिमा चासो राख्ने बनाएको छ र राजनीति हस्तक्षेप गर्नको लागि आतुर छ युवाहरू, मान्दैन अब यस्तो कुराहरू। अनि उहाँहरूलाई पनि थाहा छ
कम्युनिस्टहरू एक हुँदैन नेपालमा, सम्भावना के छ?
होइन, पाए पर सरकार बनाउने बेलालाई होलान्, सरकार बनाउने बेलालाई अब होलान्, सरकार बनाउनु त को कहाँ के बाँकी रह्यो र यहाँ यो 35 वर्षमा के कुरा गर्ने, अब त्यो बाहेक अरू हुँदैन, यहाँ केही पनि हुँदैन।
तपाईँले चिन्नु भएको छ नि त कम्युनिस्टहरू। अहिले काङ्ग्रेस एमाले गठबन्धनको आयु कति त? अब ठ्याक्कै सङ्कटमा परेको हो गठबन्धन। बीआरआई सम्झौता कार्यान्वयनमा हस्ताक्षर गरिसक्यो,
हावा भरिदिनेहरूलाई थाहा छ, मैले हावा भरे होइन, अनि त्यो पल पार्न म जाँदा नि जान्न, छोडिदिने हो, हेरौँ न कति कहिले फुट्दो रहेछ, नजाने।
अब तपाईँहरू पल पाल्न नजाने।
नजाने, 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 84सम्म नजाने, सङ्ख्या पुर्याएर जाने, सङ्ख्या पुर्याएर
तपाईँहरू सत्तामा नजाने, सरकारमा नजाने, राष्ट्रिय स्वतन्त्र पार्टी चुप लाएर बस्ने, 84सम्म नजाने। भोलि नयाँ गठबन्धन बन्यो, काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमा पर्यो भने जाँदै नजाने,
नजाने, नजाने, नजाने, नजाने। कतिचोटि भने लगभग 7 चोटि भयो होला।
छातीमा हात राखेर भन्नुहोस्, जाँदै नजाने।
कति पनि नजाने, 84सम्म सङ्ख्या नपुगेसम्म जाँदैन जाने, पुग्दैन सङ्ख्या, 21,000 पुग्दैन,
21 जना सङ्ख्या पुग्दैन।
पुग्दैन, नजाने,
प्रचण्डको नेतृत्व सरकार बन्ने स्थिति आयो भने के गर्ने? त्यतिखेर नजाने।
नजाने। राष्ट्रिय भेलाले भनेको छ हाम्रो, मैले होइन पार्टीले भनिसकेको छ नजाने भनेर।
अनि शेरबहादुर देउवाको नेतृत्व सरकारमा जाने नजाने,
स्वीकार्दै नस्वीकार्ने, जाँदै नजाने।
यो गठबन्धन टुट्यो। केपी शर्मा ओली र
टुटाउनेहरूले मिलाउन्, कसरी मिलाउन्?
शेरबहादुर देउवाको विवाद भयो, दरार भयो।
यो नयाँ हो, फेरि यहीँ आउनुहुन्छ, यो नयाँ हो, 35 वर्षमा यो पहिलोचोटि हुन घटना हो, यो नेपालमा पहिलोचोटि हो।
होइन, अर्को सरकार बनाउनु पर्यो भने त्यतिखेर के शेरबहादुर देउवालाई तपाईँले साथ नदिने, काङ्ग्रेससँग सहकारी हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीको
ए बाबा, उहाँहरूलाई सरकारमा जाने सन्दर्भमा हुँदैन, हुँदैन, हुँदै हुँदैन, फिटिकै हुँदैन।
हुँदैन, काङ्ग्रेससँग पनि सहकारी हुँदैन, केपी शर्मा ओलीसँग।
आम नागरिकले त्यही भनेका छन्, गर्न हुँदैन भनेका छन्, र पार्टीले पनि त्यही भनेका छ।
अब ओलीसँग तपाईँहरूको सम्बन्ध कस्तो हुन्छ ठ्याक्कै भन्नुहोस्।
जस्तो हिजो थियो आज उस्तै हुन्छ।
हिजो त राम्रो थियो, सुमधुर थियो त।
राम्रो थिएन, झुक्का हो, झुक्का हो, झुक्का, बुझिएन, अलिकति बुझिएन, अलिकति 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 हामी झुक्क्यौँ, त्यति भन्नु पाएँ, अलिकति झुक्क्यौँ।
बालकोटमा बोलाएर रातो कार्पेट ओछ्याएर प्रधानमन्त्री गृहमन्त्री बनाएर केपी शर्मा ओलीले त्यो कुरा बिर्सनु। तपाईँलाई लोभ लाभ लाग्यो, पावरमा पुगौँ होइन, प्रधानमन्त्री बन्नु ठाउँ
त्यस्तो अनुभव छ नि त, अनुभव सुन्नु न, झुक्क्यौँ भन्दाखेरि त अनुभवीहरूले त झुक्क्याइदिइहाल्नु छ नि, होइन?
पदको लोभ थियो नि तपाईँहरूलाई पनि। त्यति
त्यो केही गर्न सक्छु भन्ने लोभ थियो, केही गर्न सक्छु भन्ने लोभ थियो, देखाइयो।
तपाईँको पार्टी पनि पदलुप्त पार्टीको रूपमा परिणत भयो।
त्यो हामीले आत्मसमीक्षा नै गरिसकेका भन्दैछौँ, जनताले बुझ्ने गरी हुँदो रहेछ, जाँदो रहेछ, गइएछ, बर्बाद भएछ भनिसकेको छ।
त्यतिखेर गल्ती गर्नुभयो।
यो आम नागरिकले बुझ्ने शब्दमा भने राष्ट्रिय भेलाले भने।
त्यसो अब कुनै पनि पार्टीको नेतृत्वमा बन्ने सरकारमा तपाईँहरू सहभागी नहुनु,
84सम्म यो धैर्यता कायम राख्ने अभियान जस्तै महाधिवेशन रहन्छ, रहन पर्छ।
यो धैर्यता कायम रहन्छ।
हाम्रो
तपाईँको पार्टी सभापति छ नि, भोलि रिहा हुनुभयो भने सरकारमा जानको लागि पहल गर्नु भने के गर्नुहुन्छ?
महाधिवेशन पार्टीले निर्णय गर्नुपर्छ।
त्यतिखेर के गर्नुहुन्छ?
हुँदैन, यो असम्भव कुरा गर्नुभएको छ तपाईँले, असम्भव, असम्भव छ,
असम्भव। राजनीतिमा असम्भव कुरा केही छैन हरिजी, संसारमा राजनीतिमा।
असम्भव भन्ने चिज हुँदैन भन्छन्, हुँदैनन्। तर यो देशमा त्यस्तो आटप्पे राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नगइकन देशै ठप्प हुने स्थिति बाहेक त्यो हुँदैन, गइँदैन।
तर तपाईँले काहीँ न काहीँ विकल्प त खुला राख्नुभयो।
यस्तो हुन्छ, तपाईँले भन्नुभयो नि त, प्रश्न के गर्नुभयो नि त, असम्भव केही पनि हुँदैन भनिसके पछाडि त होइन, ठप्प हुने छैन, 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 म छैन नि, म बुझ्ने गरी भन्छु।
तपाईँले चाहना पनि मन्त्री बनिन्छ, भित्री रूपमा।
मसँगै अकिलमा लाग्ने साथीहरू
हरिजी, तपाईँ नयाँ सरकार नयाँ गठबन्धन बन्यो भने मन्त्री बन्नको लागि तयार भएर बस्नु भएको छ।
होइन, होइन, तपाईँले अघिल्लोपल्ट कहीँ समाचार सुन्नुभयो, दुई दुईपल्ट कहीँ पनि मेरो समाचार सुन्नु भएन, र तपाईँले फेरि पनि तपाईँले मेरो समाचार सुन्नुहुन्न कहीँ पनि।
पालो तपाईँकै हो। अब पालो तपाईँको।
त्यस्तै भए पनि छ मसँग धैर्यता। र राजनीति अलिकति अगाडि हेर्नुपर्छ, राजनीतिमा अनुमान होइन, पूर्वानुमान गर्नुपर्छ।
अनि तपाईँको पार्टीको धैर्यता त टुट्यो, हतारमा सरकारमा गए होइन।
कसरी थाहा गर्नु भनिसकियो त, यहीँ मात्रै कति ल्याए, अर्को प्रश्न गर्नुहोस्। भनिसकियो त, राष्ट्रिय भेलाले पार्टीले भनिसक्यो गल्ती भयो भनेर।
अब राष्ट्रिय स्वतन्त्र पार्टी द्वन्द्व विवादमा फस्दै फस्दैन, औचित्यमाथि प्रश्न उठ्दै हुँदैन,
औचित्यमाथि प्रश्न नै छैन, औचित्यमाथि प्रश्न नै छैन। औचित्य त यो देशमा सुशासन स्थापना गर्छु, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, हामी युवाहरूले हस्तक्षेप गरेका छौँ र राज्य सञ्चालन गर्नलाई हामी जान्दछौँ भन्ने चिजको औचित्य हाम्रो सदन र हाम्रो त्यो थोरै कार्यकालको मन्त्रीमण्डलमा हामी सामेल हुँदाखेरि देखाइसकेका छौँ। औचित्य पुष्टि भएको छ। आगामी दिनमा हाम्रो पार्टी जम्मा जति कालखण्ड तपाईँले प्रश्नहरू कस्ता आइरहेका छन् नागरिक समाजबाट, आम नागरिकबाट, पत्रकार जगतबाट भने 70 वर्षको साङ्गठनिक विरासत हामीसँग होइन नि त, 2.5 वर्ष न त हो नि त, होइन?
अपरिपक्वता छ, राजनीति सुदृढ छैन,
सुन्नु न, 3 वर्ष, सुन्नु 3 वर्ष यही त
हच्चाको भरमा जे पनि बोलिदिने,
जे अहिलेसम्म तपाईँले केही जे बोलेको छ अहिलेसम्म कहीँ रेकर्ड छ र जे त केही पनि बोलेको छैन। भ्यू टावर जे हो त्यो जे हो भनेदेखि चाहिँ जे पनि हो भन्छ। भ्यू टावर त मेरो कार्यकालभरि सदनमा भ्यू टावर गलत थियो भन्छ भन्छ ढकालले, टिटामक्स भन्छ, भुटानी सडक काण्ड भन्छ, बिजुलीको पैसा तिर्नुपर्छ भन्छ समितिमा, अरू के के। अनि त्यो 48 साल यताका काण्डहरू खोइ यसै गरी गर न अनुसन्धान, हाम्रो पार्टी सभापतिलाई के गरेका छौ यसै गरी लौ न हजुर भन्छ सदनमा, सदन खुलेसी यस्तै खालको
सहकारी ठगी प्रकरणमा दोषी जो जो छन् त्यसलाई कारवाही हुनु पर्यो, अरूले पनि छानबिन हुनु पर्यो।
पर्यो सहकारीको। आज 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 एकजना कोही सहकारी बचतकर्ताको रकम फिर्ता भएको छ, जबकि यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जलेश्वर बैठकमा डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा प्रतिवेदन बुझाएर सरकारलाई बुझाएको 1.5 वर्ष 1 वर्षभन्दा बढी भइसक्यो। भनेको त्यसको मैले भने नि 35 वर्ष यथास्थितिवादी यथास्थितिमा राखिदिने र भ्रमित, एकदम भ्रमित बनाइदिने र त्यो भ्रममा खेल्न पल्केकाहरूलाई आगामी दिन चुनौतीपूर्ण छन्, सक्दैन।
तर तपाईँलाई थाहा छ नि त, प्रधानमन्त्रीले एउटा कार्यक्रममा के भन्नु, रविजी म कहाँ आउनुभयो, एकजना केटा, म केही गर्छु, मलाई रोजगारी चाहियो भन्नुभयो। मैले टेलिभिजनमा जागिर दिएँ, बोल्न जाने रहेछ, बोलेर खान्छु भन्यो।
हो बाफ रे बाफ, बाफ रे बाफ। यसमा केही पनि भन्दिनँ, अब भन्न मन लाग्छ, उहाँहरूले सिकाउनु भएको छ मलाई, उहाँहरूकै स्कुलिङ हो, भन्दिनँ। उहाँको त्यो कटाक्ष शैली म सिक्दिनँ हजुर, योभन्दा अरू केही नि भन्दिनँ।
अनि प्रधानमन्त्रीले भन्नुभयो, उहाँले कराउन जान्नुभयो, गाली गर्न जान्नुभयो,
होइन, उहाँको कटाक्ष शैली यति मन थियो नि, यति मन थियो नि मलाई, उहाँहरूले सिकाए जस्तै गरी मलाई भन्न मन थियो, म भन्दिनँ, लौ न हजुर भन्ने सबै गरेँ, सबै सबै यो होइन यस्तो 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 होइन, यो सौर्यमण्डलको यो पृथ्वी नै होइन, यसो यसो भन्दा कटाक्ष त मैले कटाक्ष जान्दिनँ क्या।
अनि पार्टी खोल्छु भनेर आउनु, अहिले खोल्नुहोस् भन्यो, अनि पार्टी चुनावमा जितेर आयो, अनि म कहाँ आउनुभयो, मन्त्री बन्छु भनेर मैले बनाइदिएँ। प्रधानमन्त्रीको भनाइ सबै कुरा मैले गर्दा भने प्रधानमन्त्रीको भनाइ छ तपाईँको पार्टीको, अस्तिको पार्टीको कुरा गर्दा
ए बाबा सबै हो त, सबै कतिसम्म कटाक्ष गर्दिनँ भने फेरि त्यहाँ निकालिदिनुहुन्छ, म कटाक्ष चाहिँ गर्दिनँ, किनभने मेरो अग्रजहरूप्रति सम्मान छ। घर घरमा ग्यास पाइप भनिदिनु भयो, अस्ति कता एउटा चाहिँ ग्यासको कुरा गरे हो क्या नागरिकले, घर घरमा ग्यास के भनेको थिए, त्यो के प्रश्न कता सोधेछन्, मैले रेल ल्याउँछु भनेको थिएँ, घर घरमा रेल ल्याउँछु भने हो मैले, यस्ता खालको अभिव्यक्ति म भन्दिनँ क्या, भयो क्या, अब त्यतापट्टि जाँदै नजाउँ। उहाँहरूको त्यो कटाक्ष शैली छ, म मेरो विमति मात्रै छ, म उहाँहरूलाई उहाँहरू जस्तै र उहाँहरूले सिकाए जस्तै गरी कटाक्ष गर्दिनँ।
जुन जो आए पनि कानै चिरेको नयाँ पार्टीको पनि अवस्था त्यस्तै छ। के
त्यही बनाउनु खोज्या तपाईँले, त्यस्तै बनाइदिनु खोज्या हो, होइन त्यही बनाउनु खोज्या हो, होइन नयाँ पार्टी सुन, तपाईँ पनि त्यही अभियानमा हुनुहुन्छ, नयाँ पार्टीलाई नि उस्तै बनाइदिउँ भन्ने अभियानमा हो तपाईँ, होइन होइन तपाईँ पनि त्यही अभियानमा भए भनिदिनुहोस्, म पनि त्यही अभियानमा छु, तिमीहरूलाई नि उस्तै बनाउने अभियानमा।
नयाँ पार्टीले नयाँ शैली, नयाँ प्रस्तुति, नयाँ दृष्टिकोण, नयाँ विचार बाहिर चर्चा हुन्छ नि हरिजी।
तर जो जसले उस्तै बनाउन खोज्ने प्रपञ्च अथवा जो जसले उस्तै हुन् भन्ने यो सबै चिज चिरेर युवा शक्तिले अभियान भनेको छु, पटक पटक यो अभियान हो, मत परिवर्तनको अभियान, वैकल्पिक शक्तिको यो अभियान, नयाँ शक्तिको अवधारणाको यो अभियान, र युवाले सशक्त राजनीतिमा आउनुपर्छ, हस्तक्षेप गर्नुपर्छ। यो बीचमा व्यवस्था परिवर्तन पश्चात आर्थिक उन्नयन कति पनि गर्न सकेनन् यी पुराना दलले भन्ने यो बहसको अभियान अगाडि बढ्छ।
तर गगन थापा काङ्ग्रेसको महामन्त्री भनिरहनु भएको छ नि, अब देशको नेतृत्व भनेको काङ्ग्रेसले बाहेक अरूले गर्न सक्दैन।
कति वर्ष भयो भने र निचोड के भयो, कति वर्ष भयो र उहाँको हालत त्यहाँभित्र गजब छैन? तपाईँलाई पो बढी थाहा त अझै, मलाई के थाहा र, म त यता अर्कै घरतिर अन्त्यतिरको घरमा थिएँ, तपाईँ बरु त्यतातिर अलि नजिक हुनुहुन्छ, तपाईँलाई थाहा होइन।
होइन, म कोहीसँग नजिक टाढा छैन, म स्वतन्त्र पत्रकार गर्ने मान्छे, पत्रकारिता हो मेरो, व्यवसाय पत्रकारिता हो।
उहाँको हालत होइन, उहाँको हालतको बारेमा मलाई के थाहा छ भने उहाँको हालतको बारेमा धेरै कम मान्छे धेरै बढी ऋषि दामलालाई थाहा छ, अरू केही पनि भन्दिनँ। उहाँको हालत छोडिदिनुहोस्, त्यहाँभित्र के छ भनेर।
गगन थापा भविष्यको प्रधानमन्त्री होइन काङ्ग्रेस पार्टीभित्रबाट।
तपाईँले
आज खुलासा गरिदिनुहोस्।
मलाई सोधे प्रश्नमा मात्रै हो, तपाईँले मलाई सोधे प्रश्नमा चाहिँ हो।
त्यसो तपाईँ आज एउटा खुलासा गर्नुहोस् त, पहिलो प्रधानमन्त्री युवाहरूको तर्फबाट गगन थापा कि रवि लामिछाने? ल, गगन थापा बन्न सक्नुहुन्न,
रवि लामिछाने, रवि लामिछाने उहाँहरूसँग जो युवा साथीहरूले अपेक्षा जे गर्नुभएको थियो, दुईटा गडबडी भयो यहाँ। मैले कतै भनेको छु, जस्तो हामीलाई उहाँहरूले प्रतिस्पर्धी सोच्न हुन्थेन क्या, किनभने त्यो विकृति यति त्यहाँ पार्टीभित्र उहाँहरू मजासँग लागिदिएर हामीलाई प्रतिस्पर्धी नसोचेको भए उहाँहरू पनि सम्भावना हो फेरि। तर के गरिदिनु भयो, प्रतिस्पर्धी ठ्याक्कै रवि लामिछानेलाई मात्रै देख्न थाल्नुभयो। अनि त्यो के भन्छ, भुइँको टिप्दाखेरि के भन्छ नि, एउटा उखान छ नि, होइन नि, उहाँहरूको त त्यहाँभित्र छ लफडा, उहाँहरूलाई बन्न नदिने, प्रधानमन्त्री बन्न नदिने त्यहीँभित्र थिए, त्यहाँभित्र भएकोहरूसँग फाइट गर्न लागेर यता चाहिँ कहाँ न कहाँ प्रतिस्पर्धी यता नसोच्नु नै उहाँहरूको गडबडी भएको छ। यो फेरि कुसंस्कार अनि त्यो असहिष्णु र हार्दिक राजनीतिको बाटोमा तत्पार्टीका दोस्रो पुस्ताका नेताहरू पनि लाग्नु भएन। यो एकदमै दुर्भाग्यपूर्ण छ।
तर गगन थापाले परिवर्तनको लागि, लोकतन्त्रको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएन।
कसले गरेको छ? मैले होइन कहाँ भनेको छु त नि,
राजाको शासनमा गणतन्त्रको पक्षमा वकालत गर्ने व्यक्ति होइन उहाँ।
मैले भनेको छ त कहीँ? मैले होइन कहाँ भने, मैले एक ठाउँमा कहाँनिर पत्ता लगाउनु त नि?
उहाँ जस्तो व्यक्ति प्रधानमन्त्री बन्दैन, तपाईँ कसरी भन्नुभएको छ?
मैले सम्मानित प्रधानमन्त्रीज्यू केपी ओली 14 वर्ष जेल बसे होइन भनेको छ कहीँ छ? यो देशमा जनयुद्धको नायक प्रचण्ड हो, उहाँ बाहेक मैले अर्को कसैलाई बनाएको छ? तत्बेलाको युवा मुभमेन्टहरू समाउने चाहिँ गगन दाई थियो र त्यो विकृति उहाँहरूभित्रको विकृति सुधारपट्टि लाग्दिएको भए हुन सक्नुहुन्थ्यो होला, तर उहाँले त्यो लुज गर्नुभएको छ।
तर अहिले बालेन शाहको चर्चा छ, रवि लामिछानेको होइन, बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ।
हुन्छ नै, हुन्छ नै, नयाँहरूकै हुन्छ, क्लियर कट नयाँकै हुन्छ, हाम्रै हुन्छ, हामीहरूकै हुन्छ, यही अभियानको हुन्छ चर्चा।
त्यसो भए बालेन शाह पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ, त्यो सम्भावना छ।
सक्नुहुन्छ अभियानमा, यही अभियानमा हुनुहुन्छ उहाँ, यही अभियानमा हुनुहुन्छ नि त।
यही अभियानमा हुनुहुन्छ हो, बरु त्यहाँ चाहिँ सम्भावना छ।
उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे त होइन बालेन शाह,
तपाईँलाई थाहा र
तपाईँको पार्टी आइसक्नुभयो उहाँ, ठ्याक्क भन्नुहोस् न।
अगाडि चौरा होइन, अभियान भनेको पार्टी र अभियान पर्खिनुहोस्, आइसक्नु भएकै भनेको छैन नि। अभियान त अभियानमा त यिनै
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि बालेन शाहलाई लिएर आउँछ, टिकट दिन्छ मिसन 84,
तपाईँले अहिले भने होइन, सम्भावनाका खेल राजनीतिमा जे पनि हुन्छ, अगाडि हुनसक्छ,
त्यो सम्भावना बढ्यो।
हुनसक्छ। अभियान सँगैको अभियान हो नि त।
त्यसो भए दुर्गा प्रसाई, कुलमान घिसिङ तपाईँको पार्टी आउन सक्ने सम्भावना बढ्यो। गोपी हमाल,
यो देशमा भएन, गरेनन्, सकेनन्। मैले जम्मा तिनवटा कुरामा आर्थिक
अर्को सानो कुरा गरेको मैले,
उन्नयनका पाटामा गरेनन्, सकेनन्, भएन। आर्थिक उन्नयनका पाटाका विकासका सन्दर्भमा यो देशमा विधिको शासनको स्थापनाका लागि, थिति बसाल्नका लागि भएन भन्ने बस एकै ठाउँमा आउने हो।
तर विधिको शासनको तपाईँले धज्जी उडाउनु भएको छ,
तपाईँले भने अरूले भने छैनन्। ऊ त्यहाँ सीमा भोलि जाऊँ न सीमारा, भोलि जाउँ त्यहाँ फेरि तपाईँले पो भन्ने हो त, यो त पटक पटक भने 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 तपाईँले भन्ने हो नि, त्यही मोर्चामा हुनुहुन्छ त अनि कहाँ तपाईँले भने हो नि।
जनताको भनाइ त्यही। अनि दुर्गा प्रसाईले तपाईँहरूको सम्बन्ध कस्तो छ आजको दिनमा, जनता जान्न चाहन्छ।
केही केही मुद्दाहरूको केही केही अभियानहरूमा उहाँ हुनुहुन्थ्यो। विमति त्यस्तो केही मुद्दाहरूमा केही
छैन दुर्गा प्रसाईलाई बिहा गर्नुपर्छ भने तपाईँको पार्टीको बटम लाग्यो, ठ्याक्क भन्नुहोस्
त्यो छैन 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 छैन। उहाँले केही चिजहरूमा चाहिँ कस्तो भने मैले यसमा यो प्रश्नको उत्तर म त्यति धेरै जाँगर लाएर दिन अलि चाहन्न।
किन?
किन हो, पर्खिनुहोस् न, केही विमतिहरू होलान्, तर उहाँले पनि केही समुदायका केही आवाजहरू चाहिँ बोक्नु भएको छ।
उहाँ पनि त हिरासतमा हुनुहुन्छ है। तर तपाईँले भन्नुभएको थियो कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको पैसा छ, छानबिन गर्नुपर्छ भने तपाईँको पार्टीले के भन्यो फेरि?
अब ऋण ल्याएको छ, प्रमाण मसँग छ भनेर त्यो सदनमा भन्नेको र त्यो सदनको एक महिनाको अवरोधका कारणले अनि त्यही समितिले छैन भनेर भन्दा त यो हालत छ। अब त्यो हेर्नुहोस् त, त्यो कम्बोडियाका संजोगहरू पनि त रोचक र गजब रहेछन् नि त, रोचक र गजब छन्। त्यहाँ यता दुर्गा प्रसाई दुर्गा प्रसाई मात्रै नभन्नुहोस्, त्यहाँ अलि भित्र छिर्नुहोस्। तपाईँ विशेष गरी जनता जान्न चाहन्छन् कार्यक्रम सञ्चालक ऋषि धमलाज्यू, मैले यति चाहिँ आग्रह गरेँ। ल
त्यसको भित्री पाटो के हुनसक्छ रहस्य?
खोज्नुहोस् न, खोज्नुहोस् न, हामी नि खोज्दैछौँ,
तपाईँहरू खोज्दै हुनुहुन्छ, अनुसन्धान गर्दै हुनुहुन्छ।
गर्दैछौँ, हेर्दैछौँ, हेर्दैछौँ, होइन खोज्दैछौँ।
कम्बोडियामा छ प्रधानमन्त्रीको पैसा,
म तथ्य नभइकन बोल्दिनँ फेरि, के अरे तथ्य र प्रमाण भएपछि बोल्छु। हामीले त्यो हेर्दैछौँ, अध्ययन गर्दैछौँ, तपाईँ पनि गर्नुहोस्। प्रश्नहरू
तर केपी शर्मा ओली जस्तो सुझबुझ भएको नेतै छैन अरे देशमा, एमालेको भनाइ।
ए एमालेको भनाइ हो नि त, आम नागरिकको होइन क्या। हेत्तेरिका, यो ऋषि धमलाको हुनसक्छ फेरि यो भनाइ, बुझ्नुभयो नि। एमालेको कस्तो प्रश्न आज चाहिँ मजाको एमालेको भनाइ भन्नुभयो क्या, एमालेको भनाइ हो नि त, अरू आम नागरिकको कहाँ छ? छैन।
देशमा समस्या छ, तपाईँले आज एउटा खुलासा गर्नुहोस् न त। तपाईँहरू अदालतलाई मान्नुहुन्छ होइन?
मान्छौँ
रविजीले गल्ती गर्नु भएको छैन भनेर तपाईँहरू भनिरहनु भएको छ।
हो।
5 ठाउँमा किन ल्याइयो त बयानको लागि?
उसलाई गृहमन्त्रीले भोलि प्लिज, ए बिहान आउँछ क्यारे त, होइन बिहान एउटा होइन पर्खिनुहोस् पर्खिनुहोस्, बिहान भोलि बिहान तपाईँ 6 बजे स्टुडियोबाट चलाउने कार्यक्रम छ, अर्को रेडियो कार्यक्रम।
पोखराबाट वीरगञ्जसम्म आइपुग्दाखेरि श्रृङ्खला छ नि लम्बियो।
यो रेडियो कार्यक्रमबाट यो देशका गृहमन्त्रीलाई मेरो तर्फबाट होइन, आम नागरिकको तर्फबाट भोलि बिहान फोन गरेर सोधिदिनुहोस् न। तपाईँले लौ त यति चाहिँ उहाँबाट सोधिदिनुहोस् त किन रहेछ।
गृहमन्त्री रमेश लेखकलाई के प्रश्न सोधिदिने?
भोलि सोधिदिनु यही प्रश्न मलाई गरेको प्रश्न भोलि रमेश लेखक भोलि बिहान 6 बजे आउँछ त्यो कार्यक्रम, नेपाली बहस लाइभ आउँछ।
नेपाली बस 6 बजे आउँछ, प्रत्येक दिन आउँछ।
गृहमन्त्रीलाई सोधिदिनुहोस्, गृहमन्त्रीलाई सोधिदिनुहोस्। तपाईँ फेरि सहज पहुँचको हुनुहुन्छ, सहज तरिकासँग तपाईँको फोन उठ्छ, लौ न भोलि बिहान सोधिदिनुहोस् हजुर यो प्रश्न, लौ त के भन्नुहुँदो रहेछ, अनि म प्रतिक्रिया दिउँला।
तर सहकारी ठगी प्रकरणमा तपाईँलाई थाहा छ, सहकारीबाट पैसा गोर्खा मिडिया नेटवर्कमा गयो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
गयो
त्यसमा तपाईँको विमति छैन नि।
कस्तो नमाने कहाँ छ, विमति नै छैन। आउनुहोस् न, त्यो 1 करोड नागरिकले हेरे भिडियोमै सभापतिले भनिसक्नु भएको छ, त्यहाँ किन जानु पर्यो फेरि?
त्यो पैसा त उठाउनु पर्ला,
पर्छ, सरकार कहाँ लागेको छ त नि।
त्यो पैसा त पीडितहरू फिर्ता हुनु पर्ला।
एकजना यो चौथो दलको पार्टी सभापति रवि लामिछानेलाई यो हैरानी खेपाउनु भन्दा बाहेक त्यो रकम फिर्ताको लागि चाहिँ अरू काम के गरे त नि भने क्या, यही त हो त भने अहिलेसम्म सबैले यो प्रमाणित पनि हुँदै गएको त हो नि।
सूर्य थापाले पछिल्लो समय प्रतिक्रिया दिँदै भन्नुभएको छ, संसदीय छानबिन विशेष समितिले भन्दा पनि पुलिसले चाहिँ नयाँ इन्फर्मेसन ल्याएर अहिले।
ए अँ त नि, त्यही भएर त्यो इन्फर्मेसन पहिला पहिला उहाँलाई दिएर छ, अनि उहाँले तपाईँको कार्यक्रममा आएर चार धाम गराइन्छ, जिल्ला चराइन्छ भनेर छ होइन त, पुलिसले उहाँलाई दिएछ, बस फेरि लिएर आएर सोध्नुहोस्। हुँदैन।
सूर्य थापा र तपाईँहरूको बिचको सम्बन्ध पहिला त राम्रो थियो, फेरि प्रतिवेदनको तपाईँले स्वागत गर्नुभएको थियो।
पहिला भने होइन, कहाँ कहिलेको सम्बन्धको कुरा गर्नुभयो?
संसदीय छानबिन विशेष समितिमा तपाईँले सर्वसम्मत रूपमा प्रतिवेदन पारित गरे होइन र?
अनि त्यसमा
तपाईँको पार्टीको नेताले हस्ताक्षर गरे होइन र?
पर्खिनुहोस् न, त्यसमा फेरि त्यहीँ जानुभयो, नमान्ने, फेरि नमाने भाइ आज कति दिन भयो?
शिशिर खनालले त्यो प्रतिवेदनलाई तपाईँ नमान्ने।
52 दिनसम्म यो प्रक्रियामा आज अहिले मात्रै अहिले बिहानको ब्लड प्रेसरको अहिले दिउँसो अहिले बेलुकाको पर्साको जिल्ला प्रहरी कार्यालयमा रहनुभएका पार्टी सभापति हिरासतमा हुनुहुन्छ। त्यहाँ 160 का तल 110 ब्लड प्रेसर मेरो अगाडि त्यहाँ डाक्टरले नाप्दा पनि भोलिको लागि सहजता, यो छिटो, यो टुङ्ग्याउन, यो के हो, यो चिज त यसको सहजताको लागि त्यो अस्वस्थताका बावजुद त्यहाँ आएर त्यसरी चाहिँ सहज बनाएको, यसलाई चाहिँ यो चाहिँ ठिक होइन होइन त। उसो भए यो प्रकार 100 ल भन्नुहोस्, यसमा अलिकति मानवीयता पनि त होला नि त। यो कहीँ कतै सबैले यो सुन्नु सुन्नु
अनि तपाईँहरूले भन्नु पर्दैन, उहाँलाई अस्पताल भर्ना गर्नु पर्दैन, उपचार गर्नु पर्दैन।
होइन, नजिर बनाउने हो, यही हो, यही हो, खोजेकै यही हो, खोजेको मैले भने, मैले त गरेको हुँदैन, क्षति हुन सक्छ होइन, क्षति हुन सक्छ, मैले भनेको छु, मैले क्षति हुन सक्छ, होइन क्षति हुन सक्छ भनेको छु।
है ढकालजी, त्यो त तपाईँहरूको लागि पनि छ नि, गलत हुन्छ है, यस्तो काम नगर्नु होला,
म आफूले पनि प्रहरी चौकीमा अहिले भेटेर सभापतिलाई क्षति हुन सक्छ, स्वास्थ्यमा क्षति हुन सक्छ भनेको छु।
उहाँको उपचार गराउनु पर्छ तपाईँहरूले।
तर उहाँ उहाँको
रविजीको स्वास्थ्य स्थिति छ नि बिग्रेको छ भनेर बाहिर आइसक्यो,
अहोरात्रको यो प्रक्रियाको लागि यो खटाइ 160 का तल 110 अहिले बेलुका छ।
ब्लड प्रेसर बढ्यो, अनि किन उपचार नगर्ने,
डाक्टरसँग हामीले कन्सल्ट पनि गऱ्यौँ, उहाँले यो प्रेसर
किन अस्पताल भर्ना नहुने,
नहुने,
दुर्गा प्रसाद भर्ना हुने?
हिजोको जस्तो छुट बिरामी लाज लाग्नुपर्छ तिनीहरूलाई, कसलाई बिरामी नै नभइकन एउटा चिर्केटोको भरमा हस्पिटल गएर सुत्नेलाई अनि न्यायिक प्रणालीलाई कसरी सघाउनु पर्दो रहेछ भन्ने चिज अहिले यो
न्यायिक प्रणालीले तपाईँले सघाउन तयार हुनुभयो।
लाज लाग्नु
एउटा काम तपाईँले नगर्दा भए तपाईँहरूलाई चाहिँ मान्छेले वा वा भन्थे क्या, सडकमा नगएको भए,
त्यो चाहिँ के होला भन्नु त नि। अनि जाने कहाँ त, सदन छैन, सदन खुल्या छैन, नागरिकले बोल्न थाले।
सडकमा गएर विरोध प्रदर्शन नगरेको भए, न्यायपालिकाप्रति आस्था विश्वास भरोसा भएको पार्टीले सडकमा जानु पर्थ्यो।
सुन्नु सुन्नु, सदन थियो, सदन थियो, सदन थियो, सदन थियो, सदन थिएन। नागरिकले बोल्छन्, बोलेका छन्, नागरिकले यहाँ अन्याय भयो भनेका छन्, पार्टीले यो प्रतिशोधपूर्ण छ भनेर हामीले होइन, अहिले हामीले भन्दै गर्दा पहिलो दिनहरू कस्तो थियो, होइन होला क्यारे, होइन होला क्यारे, तपाईँलाई पनि लागेको थियो। आजको दिनमा भन्नुहोस् त, तपाईँलाई नै अन्तर्मनमा कता कता हो, होइन होइन प्रतिशोध, यति जात्रा, यति विधि एउटा व्यक्तिलाई लागेको छ त, लागेको छ त तपाईँलाई नि।
होइन, मैले त प्रश्न सोधेको छु हरिजी, मेरो प्रश्न सुन्नुहोस् न। हामीले न्यायपालिकालाई चाहिँ विश्वास गर्नुपर्छ,
गरेकै छु त, गर्छु, अटल विश्वास।
त्यसमा सडकमा चाहिँ जानु उचित छ त?
काहीँ न्यायपालिका विरुद्धको एक शब्द र एउटा आवाज काहीँ सुन्नु भएको छ? सांसद होइन, सामान्य कार्यकर्ताले पनि बोलेका छैन। सांसद अथवा नेताहरूको अथवा पार्टीको सङ्गठनका नेताहरूले होइन, आम नागरिकले नै बोलेका छैनन्। न्यायपालिका विरुद्ध एक ठाउँमा पनि बोलेका छैन। कार्यपालिका अन्तर्गतको यो रवैयाको विरुद्धमा हो,
तपाईँको पार्टीको कार्यवाहक अध्यक्षको आजको दिनमा चाहिएकै छैन।
चाहिएकै छैन। अहिले कार्यवाहक चाहिएको छैन। हाम्रो पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ, उहाँसँग नियमित सम्पर्कमा।
डिपी अर्याललाई दिने सहमति भएको होइन।
कसले भने, तपाईँहरूले भने, मिडियाले भने, हाम्रो चाहिँ भएको छैन।
गणेश बराजुले भन्नुभयो तपाईँको पार्टीको नेताले
ए हो, कहाँ कुन रेकर्ड हो, मलाई भोलि यो जोडेर ट्याक्क टिकटक बनाएर हालिदिनु होला।
स्पष्ट रूपमा भन्नुभएको छ उहाँले, एउटा सहमति भइसकेका छ।
ए उहाँलाई के अरे डिपिआरएल होइन, डिपिआरएललाई दिने सहमति भएको थियो अनि हामी नमाने भनेर भन्नु, अनि लफडा छ कि चलो छ भनेर भन्नुभएको थियो।
होइन, डिपी अर्याललाई दिने सहमति भइसकेका छ, बाहिर ल्याउँछ भन्नुभएको छ उहाँले।
यो होइन, त्यो भयो पार्टीले गर्ने निर्णय हो नि त। पार्टीको निर्णय कहिले हुने हो आजै थाहा हुन्छ।
उहाँको भन्ने बाहिर आएको छ, हेर्नुहोस् अन्तबाट हेर्नुहोस्, जता जान चाहन्छ गरेर गणेश बराजुले बोल्नु भएको छ,
होइन पार्टीले निर्णय अनि के भयो त नि, पार्टी अनौठो के हुन्छ त नि, पार्टीले निर्णय अनौठो के हुन्छ त नि, बोल्नुहुन्छ नि, पार्टीले निर्णय गर्यो भने त बन्नुहुन्छ नि, सकियो पनि।
मुकुल ढकाल भनिरहनु भएको छ तपाईँकै पार्टीको पूर्व महामन्त्री।
उहाँको कुरा म गर्दा नि गर्दिनँ, म उहाँको विषयमा म प्रवेश पनि गर्दिनँ। अर्कोपल्ट पनि तपाईँ नै ल्याउनुहोस्, तपाईँ नै कुरा गर्नुहोस्, म चाहिँ सक्दिनँ। सकियो कथा, पुरानो कथा।
पहिला तपाईँ नै उहाँको प्रशंसा गर्नुहुन्थ्यो, मुकुल ढकाल हरि ढकालको राम्रो सम्बन्ध थियो पहिला राष्ट्रिय पार्टी जन्माउँदाखेरि, अहिले आएर किन द्वन्द्व विवाद,
पर सम्बन्ध भने कुरो राजनीति कुरा हुन्छ त, मेरो सबैसँग राम्रो छ सम्बन्ध, द्वन्द्व विवाद नै होइन। राजनीति शैली नदेखे पछाडि मैले शैली रहन्छ भनेर भने अरू बात सकियो, यति हो, योभन्दा बाहेक अरू केही पनि छैन।
ढकाल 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 बन्धुको बिचको द्वन्द्व, गोत्र त मिल्छ नि होइन, मुकुल ढकाल हरि ढकालको बिच
गोत्र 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 मिल्दैमा सबै चिज होइन, होइन, गोत्र मिल्दैमा सबै कुरा मिल्दैन, गोत्र मिल्दैमा सबै कुरा नमिल्न सक्छ,
गोत्र मिल्दै सबै कुरा मिल्दैन राजनीति।
मिल्दैन मिल्दैन। पार्टीभित्र त कति नमिल्न सक्छ, गोत्रै मिल्दैमा सबै कुरा कहाँ मिल्छ।
त्यसो पार्टीको महाधिवेशन चाहिँ हुन्छ,
त्यसैका लागि जिल्ला भेलाहरूका लागि खटाइ, मेरो खटाइ जिल्ला भेलाहरूको लागि विपत्ता छ। जिल्लामा अधिवेशनहरू भइराखेका छन्, जिल्ला चलायमान बन्दैछ। सङ्गठन निर्माणको प्रक्रियामा हामी घनीभूत रूपमा खटिराखेका छौँ तोकिएको समयमा अधिवेशन गर्न।
तर निर्वाचनमा पार्टीलाई घाटा भयो होइन, ठाउँ मात्रै जित्नु हो।
काठमाडौँ एक ठाउँले दिने सन्देश हो, त्यो सन्देश गजब राजधानी जित्या हो, सकियो, यहाँभन्दा अन्त नजाउँ। सङ्गठन अहिले पनि 200 70 वर्ष
होइन, पहाडमा, मधेसमा,
पहाडमा कहाँ? अनि फेरि त्यही कुरा गर्नुहुन्छ। 70 वर्षको अगाडिको सङ्गठन जस्तै आजै 2.5 वर्षमा नखोजिदिनु न कुर्दिनु न 84सम्म 16 जित्यो त काठमाडौँ जित्यो, राजधानी जित्यो। समीक्षा गर्छौँ, पार्टीले कहाँ कमजोर छ त्यहाँ खट्छौँ। हाम्रो क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीको प्र्याक्टिस गरिसके पछाडि हाम्रा उम्मेदवारहरूलाई नागरिकले 84मा स्थानीय तहमा विपत्ति जिताइदिनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेको क्लब त होइन।
तपाईँले नि भने हो, मुकुल ढकालले नि भने हो, अरूले नि भने
होइन। मुकुल ढकालको शब्द
त्यही त, तपाईँहरू छ एउटा, तपाईँहरू छ नि त्यसमा रोचक निकाल्ने, टिकटकमा टक्क क्लिप आइसकेपछि त्यो वालामा त्यो होइन, पार्टी हो राष्ट्रिय स्वतन्त्र। अझ मैले त पार्टी अभियान भनेको छु। अभियान यति धेरैको योगदान छ, दशौं वर्षदेखिको योगदान छ यो पार्टी बन्नमा। अनि त्यो आवाजहरूको सङ्ग्रह हो क्या, त्यो आवाजहरू वैकल्पिक राजनीतिक शक्तिका लागि विवेकशीलहरूको सबको आवाजहरूको सङ्ग्रह।
होइन, काङ्ग्रेस एमाले माओवादी छोडेको मान्छे मात्रै छ क्या राष्ट्रिय स्वतन्त्र पार्टीमा?
अनि कहाँ ल्याउने? मङ्गल ग्रहमा मान्छे छ
नयाँ अनुहार, नयाँ मान्छे खोइ त?
होइन, काङ्ग्रेस एमाले त्यो त अनि के अहिलेसम्म कहीँ पनि आबद्धता बाहेक
अरू पार्टी नहटाएको मान्छे खोइ त? एमाले, काङ्ग्रेस,
एउटा तर्क गरौँ नि तपाईँसँग अब यो कस्तो हुन त भनेको यसो गर्ने, कहीँ पनि नलागेका, हिजो कहीँ पनि भोट नहालेका मान्छेहरूलाई मात्रै यो पार्टीमा खुल्ला छ भन्ने यो भन्न खोजेको
मुकुल ढकाल काङ्ग्रेस, मनिष झा काङ्ग्रेस सोभिता गौतम माओवादी।
ए तपाईँले त अब म त घोषित रूपमा त म मेरो त थियो न, मैले त भन्न सक्छु, अरू त तपाईँले बनाइहाल्नुहुन्छ नि। को को कहाँबाट माओवादी बनाउनु भयो सोभिताजीलाई? यो अनौठो छ, गजब छ, रोचक छ। यसै गरी बनाउँदा बनाउँदै हो कि क्या लाग्ने चाहिँ बनाइदिने चाहिँ तपाईँहरूको मिडिया गजबको एउटा शैली छ, यो शैलीले काम गर्दैन अगाडि।
रविजी कहिले छुट्नु होला ठ्याक्कै भन्नुहोस्? आज
11 दिन यो, 4 दिन त्यो बहस, 15 दिन।
15 दिनपछि रिहा हुन्छ रविजी।
हामी आशावादी छौँ।
तपाईँहरू आशावादी?
न्याय, हामी सम्मानित न्याय प्रणाली र न्यायालयप्रति हामी विश्वस्त छौँ।
नयाँ पार्टीले पनि सुशासनको प्रत्याभूति दिनुपर्छ है।
त्यो आशा तपाईँले त्यो आशा तपाईँले जगाउनुहोस्।
पुरानो पार्टी
पुरानाका शैली, ती पुरानाका शैली, ती पुरानाका शैली जनता जान्न चाहन्छन् कार्यक्रममा लिएर आएर र्याख र्याख्ती बनाउनुहोस्।
विश्वास र भरोसा जाग्नु पर्यो।
हामीलाई इस्टर्न
भ्रष्टाचारलाई कारवाही हुनु पर्यो।
त्यो तपाईँले यो मैले भनिरहँदा र मेरा
डेलिभरी दिनु पर्यो। वैदेशिक रोजगारी जानेहरूलाई छ नि नेपालमा ल्याएर रोजगारी दिनु पर्यो।
यो बहसहरू अब युवाले चलाउने, यो जनता जान्न चाहन्छन् कार्यक्रममा यस्तै बहसहरू चलाउने, किसानका मुद्दा चलाउने, देश बनाउने कुरा चलाउने, अनि यो उत्तालाई कराउने, उत्तालाई झगडा गर्ने, उत्तालाई अर्थतन्त्रको विषयमा एक दिन मलाई बोलाइदिनुहोस् न, त्यो बहस गरौँ न।
देश बनाउने तपाईँ र सुरेन्द्र पाण्डेको सम्बन्ध के छ जाँदा भन्नुहोस् त।
हिजो उहिले कहिले हो कार्यकर्ता र नेता थियो, अहिले
भेटवार्ता हुँदैन, कुराकानी हुँदैन।
मैले पछिल्लो समय चुनाव पछाडि एयरपोर्टमा भेटेको थिएँ, अनि मैले सिनियर हुनुहुन्थ्यो, नमस्ते गरेँ।
उहाँले के भन्नुभयो सुरेन्द्र पाण्डेले?
नमस्ते फर्काउनु भयो, अनि एकछिन गफ पनि गरियो।
होइन, चितवन जिल्ला बनाउने कुरामा छलफल हुँदैन?
मलाई उहाँको अनुभवहरू मलाई सेयर गर्नुहोस् भनेर मैले अपेक्षा दुईचोटि राखेँ, त्यो एयरपोर्टमा पनि राखेको थिएँ।
तपाईँ त सेयरमा खेलेर पोख्त भएर आएको नेता, सेयर मार्केट राम्रो छ नि अहिले होइन?
अहिले छैन, सरकार कस्तो छ, सेयर बजार घट्यो।
उपप्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेल भन्नुभएको छ अहिले जस्तो चमत्कार कहिले भएको छैन।
जात्रै चमत्कार छ। उहाँ बिचमा घट्यो, उहाँ आएको ब्रान्ड छ बनाउनु भएको छ उहाँले गजबको, अनि घटेपछि नेप्से पो जानुहुन्छ। कुन कुन पोलिसी फाल्ने हो, कुन औजार फाल्ने हो, कुन के चिज हो, हरिढकालका टिमले लिएर आएर दिएको सुझावहरू के के मान्ने हो पट्टि चाहिँ लाग्नुहुन्न, उता पो जानुहुन्छ।
बिआरआई कार्यान्वयन भयो, तपाईँको पार्टीले कुनै प्रतिक्रिया दिएन नि, प्रधानमन्त्रीले हस्ताक्षर गरेर आउनुभयो नि।
त्यहाँ हामीलाई त्यहाँ झुट, चाइनाको झुट नेपाल आएर अब टिक्दैन, त्यहाँ कहीँ गडबडी छ, त्यो जोड भन्ने शब्द छिराइएको छ, त्यो जोड शब्दको समीक्षा र त्यसको अध्ययन पार्टीले गर्दैछ।
कहिले आउँछ आधिकारिक दृष्टिकोण?
बन्दैछ, अब केन्द्रीय कमिटी पनि फेरि बस्दैछ हाम्रो, केन्द्रीय कमिटी बसे पछाडि आधिकारिक।
प्रधानमन्त्रीले आज पनि भन्नुभएको छ ऋण हो भनेर सङ्केत गर्नुभयो बिआरआई
उहाँ त चाइनामा गर्नुभएको थियो, अनि यो चिज ल्याउ न उत्खनन गर्नु, यही चिजको त चाइनामा चाइनामा अनुदान भने होइन।
झापा पुगेर भन्नु, Thank you so much Hariji, महत्त्वपूर्ण समय दिनु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, Beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.